नमस्कार, कार्यक्रम ई सेलेब्समा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम ई सेलेब्सको साथमा म अनुषा उपस्थित भइसकेको छु र कार्यक्रममा हामी अतिथिहरूको साथमा आउने गर्छौँ। यसै क्रममा आज भने हाम्रो साथमा हुनुहुन्छ लोकप्रिय लोक तथा दोहोरी गायक कुलेन्द्रविश्वकर्मा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ अनुषाजी।
आरामै हुनुहुन्छ?
हजुर, ठिक छ।
एकदम खुसी लागिरहेको छ यहाँसँग आज प्रत्यक्ष रूपमा हैन कार्यक्रममा यसरी अन्तर्वार्ताको क्रममा भेट भएको छ। हुन त आकल झुकल हाम्रो भेट भइरहेको छ, तैपनि औपचारिक रूपमा कार्यक्रमकै लागि भनेर चाहिँ आज भेट भयो।
हजुर,
मलाई एकदम खुसी लागिरहेछ।
मलाई पनि खुसी लागिरहेछ। तपाईँको यो पपुलर कार्यक्रम पनि हो, निकै धेरै दर्शक अनि एकदमै सबैले मन पराएको कार्यक्रममा मलाई पनि आउने अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद। खुसी लागिरहेछ।
कुलेन्द्रजीलाई जति हेऱ्यो त्यति एकदम ह्यान्डसम देख्छौँ हामी हैन, फिट देख्छौँ हामी हैन।
हजुर।
हुन त यहाँ गायक हुनुहुन्छ तर पनि हुन्छ नि हेर्दा चट्ट नायक जस्तो देख्छौँ। सधैँ आफूलाई यसरी मेन्टेन गरेर राखिरहनु भएको छ। यो राज चाहिँ के हो, के गर्नुहुन्छ भन्नु न?
खास त्यस्तो केही छैन। मैले आफूलाई त्यति धेरै मेरो लागि भनौँ न त्यस्तो समय दिएर म चाहिँ यस्तो उस्तो भन्नुभन्दा नि यो मलाई के लाग्छ भने कलाकारितामा लागेका मान्छेलाई थोरै थोरै फिटनेसमा अलि बढी चाहिँ ध्यान दिन्छन् नै, किनभने सबैको अगाडि सबैको चाहिँ नि भने जनमासमा जानुपर्ने भएकाले अलिकति थोरै प्रायोरिटीमा राख्छन्। सामान्य रूपमा म सबैले त्यही भन्नुहुन्छ, केही कुराहरूमा मैले आफ्नै आफूले गर्ने नित्य कुराहरू छन् नि, जस्तै दैनिकीहरूमा आफूलाई थोरै त्यही कुराहरूमा मात्रै आफूलाई गर्छु, केयरिङ गर्छु, नत्र त्यस्तो छैन।
जस्तो के के गर्नुहुन्छ?
जस्तै अब खाना नै मेन्टेन गर्ने अवस्था पनि छैन मेरो, म त्यसरी नै मेन्टेन गर्दिनँ। केही खानाको मात्रामा चाहिँ भनौँ न आफूलाई त्यो अलिकति यो हेभी लाग्छ भने त्यो कुराहरू नखाने नै हो। अनि अरूको त एक्सर्साइज भनेको म चाहिँ जिममै गएर त्यस्तो पनि गर्दिनँ म, तर आफ्नो घरमै आफू जहाँ बसिन्छ त्यहीँ नै अलिकति सामान्य वर्कआउट मात्रै गर्ने हो, त अरू त केही छैन। यो ससाना कुराहरूमा पनि खुसी हुन सकियो भने त्यसले ऊर्जा मिल्छ।
र त्यो ऊर्जाले चाहिँ यहाँलाई मेन्टेन गरेर राख्नुको लागि शक्ति मिल्दो रहेछ।
यो सबैभन्दा ठुलो कुरा चाहिँ यही नै होला।
हजुर।
म मेरा गीत सङ्गीतका सफलता, मेरा दर्शक श्रोताले दिएको मायाप्रति म धेरै खुसी छु। त्यसले गर्दा पनि होला म अलि जहिले पनि तपाईँले भने जस्तै यङ देखिने, यसको राज यही होला होइन, त्यस्तो त छैन।
साँच्चै हो भने जहिले पनि अब हामीले भन्न त गायक कुलेन्द्रविश्वकर्मा भन्छौँ होइन, अनि भिडियोमा पनि चट्ट देख्छौँ अनि होइन गायक नायक कुलेन्द्रविश्वकर्मा भन्ने हो कि साँच्चै गायक र नायकको कुरा गरिरहँदा साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, पहिला होइन मलाई पनि नायक बन्नुपर्छ भन्ने लाग्यो कि लागेन, अथवा कोही साथीभाइले भन्नुभएको थियो कि थिएन?
हजुर हजुर। हजुर हजुर। साथीभाइहरूले भन्नु पनि भन्नुभयो, सम्भवतः लोकदोहोरीमा मैले स्टार्टिङमा म्युजिक भिडियो गर्नुपर्छ गायकले भनेर मैले गरेको छु नि, हो नि।
ए हजुर हजुर,
मिलन लामा दाइले गर्नुभएको थियो क्या एउटा दुइटा, अनि त्यस पछाडि मैले आफूले आफ्ना गीतहरूमा मोडलिङ गर्न मिलन दाई पछाडि उहाँले एउटा दुइटा गीतमा गर्नुभयो, एउटा भन्दा पनि उहाँले आफ्ना गीतहरूमा धेरैमा गर्नुभएको छ।
हजुर हजुर हजुर।
त्यस पछाडि मैले आफ्ना गीतहरूमा मैले आफैले गरे हो।
त्यो चाहिँ रुचिले गर्नुभयो कि अथवा चिन्नुपर्छ भनेर गर्नुभयो?
मैले रुचि, मेरो रुचि पनि होइन, रुचि पनि हो। अनि अर्को कुरा साथीभाइहरूले पनि भन्ने क्या, त आफै खेल्दा पनि हुन्छ भन्ने खालको सरसल्लाह पनि गर्ने, अनि मलाई पनि दिनानुदिन रुचि पनि बढ्दै गयो।
हजुर हजुर
त्यसले गर्दा त्यसरी पनि काम गरेँ मैले। म्युजिक भिडियोमा मेरा आफ्ना गीतहरूमा सबै म आफै नै खेलेको छु स्टार्टिङदेखि नै।
हजुर। अनि यसले आफूलाई फाइदै गर्दो रहेछ है कुलेन्द्रजी?
एकदम, किनभने हाम्रो कामै जनमासमा गएर परिचित हुने हो, सबैले चिन्ने हो, हाम्रा गीत सङ्गीत सुन्ने हो, हामीलाई सबैले प्रेम गर्ने नै हो। त्यसले गर्दा पनि यो म्युजिक भिडियो र गायन भनेको सँगसँगै आउँदा अझ बेटर हुन्छ भन्ने नै लाग्यो। त्यति धेरै उ त छैन, मैले खेलेका गीतहरू मैले आफ्ना गीतहरूमा मात्रै खेलेको छु होइन, मतलब आफैले प्रड्युसर गरेका, आफैले चाहिँ नि आफ्नो स्वामित्वमा रहेका गीतहरू र आफूले गाएका गीत सबै आफ्नै हुनु हुन त, तर पनि आफ्नो बिल्कुल आफ्नो स्वामित्वमा रहेका गीतहरूमा मैले चाहिँ काम गरेको छु।
रहेका।
त्यो एकदम नितान्त एकदम नजिकका पाटा हुन्, त्यसले गर्दा यसले काम गर्नुपर्छ र यसले फाइदा पनि गर्छ, जनमासमा चिन्नको लागि पनि धेरै सजिलो हुन्छ। त्यो कुरा चाहिँ हो पक्का नै।
यतिखेर हामी सुरुवातका दिनलाई सम्झिन चाहन्छौँ, जस्तो यहाँको बाल्यकाल सम्झिन चाहन्छौँ हामी। पर्वतमा यहाँको जन्म भयो है, सम्झिनुहोस् न कस्तो थियो बाल्यकाल?
हजुर। म सामान्य परिवारको मान्छे हुँ, सामान्य चाहिँ दुःख सुख गाउँमा गाउँले परिवेशमा हुर्केको मान्छे।
पर्वतको कुन ठाउँ हो?
मेरो पर्वतको लुङ्खु देउराली, अहिलेको महाशिला गाउँपालिका पर्छ। सामान्य त्यति बेला नि म अलि सामान्य लजालु लजालु स्वभावकै थिएँ म स्कुलमा नि, मैले नबोल्ने, अनि गीत चाहिँ अलिअलि गाउँथेँ।
धेरै नबोल्ने।
त गीत गाइसकेपछि नि असाध्यै लाज लाग्ने कि। त्यसो भए चाहिँ मैले धेरै स्कुलमा प्रतियोगितामा भाग पनि नलिने, भाग लिएको ठाउँमा सबैले राम्रै भन्नुहुन्थ्यो।
ए हजुर। अँ।
त्यस्तै त्यस्तै थियो।
गीत गाउनकै लागि एसएलसी दिएर काठमाडौँ आउनुभयो पर्वतदेखि, के थियो?
होइन, काठमाडौँ आउनुको उद्देश्य त अब विकल्पै नै गाउँ ग्रामीण भेगबाट सहर छिर्नुको उद्देश्य के नै हुन्छ तपाईँलाई पनि थाहा छ होइन। अब धेरै कुराहरू थिए। गीत गाउनु त मेरो हृदयमा थियो गीत गाउने कुरा त होइन, तर त्यो सँगसँगै म चाहिँ खास विदेश जाने भनेर पनि काठमाडौँ आएको कि।
हजुर। एसएलसी सकेपछि? अँ।
हजुर, म काठमाडौँ विदेश जान भनेर आएको, एप्लाई गरिसकेको थिएँ मैले कतारको लागि। अनि त्यो 3 महिना 18 वर्ष पुग्नु पर्ने रहेछ, अहिले चाहिँ के छ त्यो मलाई ठ्याक्कै थाहा भएन।
ए त्यति बेला तपाईँले अप्लाई गर्ने बेला? अँ।
हजुर, 18 वर्ष नपुगेको भएर भिजा आएन, अनि 3 महिना पुगिन्छ उमेर पनि। अनि त्यस पछाडि म जान पाइनँ।
ए
सँगै गएको एकजना मभन्दा अलि उमेरले सिनियर साथी हुनुहुन्छ, अहिले उहाँ नै कतार नै हुनुहुन्छ, सम्भवतः म पनि त्यतै हुन्थेँ होला।
ए हजुर हजुर।
अहिले पनि स्टिल उहाँ त्यही काम गर्नुभएको छ।
अँ
म चाहिँ जान पाइनँ। त्यस पछाडि म चाहिँ गीत सित गाउन लागेँ। मेरो चाहना त गीतै गाउने थियो, अनि म गीत गाउन थालेँ।
थियो। गीत गाउने चाहना हुँदाहुँदै फेरि कतार जान्छु भन्ने सोच चाहिँ किन आएको थियो?
होइन, यस्तो छ नि त, पारिवारिक समस्या हुन्छ नि त मान्छेको। म त घरमा सबै गर्नुपर्छ भन्ने मैले बुवाको आमाको दुःख देखेर आएको थिएँ होइन।
हजुर। जिम्मेवारी। हजुर।
सबै कुराहरू गाउँमा त्यही त हो नि, खेतीपाती भए पनि त्यस्तो प्रशस्त अन्न कहाँ हुन्छ र, हुँदैन होइन। अनि दैनिकी चल्नको लागि पैसा चाहिन्छ, त्यो पैसाको अभाव मैले देखेर आएको छु होइन।
हजुर।
अब तपाईँको चाहिँ नि एउटा के भन्छ सर्ट प्यान्टले हामीले चाहिँ त्यो दुई वर्ष 3 वर्ष 4 वर्ष हामीले गुजारेर आएको मान्छे हो नि त। हामी गाउँमा जन्मेको मान्छे हो। एक जोड चप्पल सकेसम्म जोगाएर राख्नुपर्छ, अप्ठ्यारो बाटो आयो भने चप्पल खोलेर हातमा लिएर, किनभने त्यो फाट्छ चुटिन्छ भनेर हामी त्यसरी आएको मान्छे हो होइन।
त्यो चुटिन्छ भनेर। अँ।
अनि त्यसले गर्दा ती सबै कुराहरू मलाई थाहा थियो कि यो जीवनमा पैसा पनि महत्त्व छ, पैसाले आर्थिक मतलब जीवनस्तर उकासिन्छ भन्ने पनि मैले बुझेको थिएँ।
हजुर।
त्यसले गर्दा पहिला म चाहिँ यो घरका यी सामान्य कुराहरूलाई, भइपरि आउने कुराहरूलाई हटाउनको लागि पनि सामान्य भए पनि पैसा कमाउनुपर्छ भन्ने मानसिकताले त्यो बाबुआमाको दुःख कष्ट होइन देखाएको थिएँ।
हजुर।
त्यसले गर्दा म चाहिँ जानुपर्छ पहिला, म 2-4 वर्ष त्यहाँ काम गरेर आएपछि अलिअलि पैसा कमाएपछि म चाहिँ फेरि गीत सङ्गीतमा लाग्छु भन्ने नै थियो।
थियो।
तर भगवान्ले पनि मलाई साथ दिनुभयो, म त्यता जान पनि परेन, पाइनँ, भिसै पनि लागेन।
भिजै लागेन होइन?
त्यस पछाडि म चाहिँ यता ठ्याक्क चाहिँ काम गर्न मेरो आफ्नो जो रहर थियो त्यसमा काम गरेँ र आज म खुसी छु, बुवा आमा पनि खुसी हुनुहुन्छ। सम्पत्ति त आफ्नो ठाउँको कुरा हो होइन, कसैले कमाए कसैले कमाउँदैछन्, आशा गरौँ भोलि हामीले पनि कमाउँला होइन।
हो हो।
सम्पत्तिको कुरा भने त्यही नै हो। सम्पत्ति भनेको फेरि धेरै ठुलो सपना पनि छैन कि मेरो।
छैन। हजुर।
सम्पत्ति खान लाउन पुग्नुपर्ने रहेछ मान्छेलाई, त्यति धेरै ठुलो अभावमा बाँच्नु पनि हुँदो रहेनछ।
आखिर धेरै सम्पत्ति भए पनि बिहान बेलुका खाने नै हो है।
बस बस मैले भने नि आत्मसन्तुष्टि जस्तो ठुलो कुरो त संसारमा केही छैन। हेर्नुहोस्, अरबौँ पैसाले पनि सन्तुष्टि दिँदैन जो मान्छे सन्तुष्टि हुन सकेन भने होइन। त्यसले गर्दा मेरो धेरै ठुलो सपना पनि छैन। म जसरी पनि चाहिँ नि यो गर्नै पर्छ, यो गर्नु भयो भने म कर्म चाहिँ गर्नुपर्छ, मलाई गीत गाउनै पर्छ, सङ्गीत हुनैपर्छ, म गीत सङ्गीतमा लाग्नै पर्छ, किनकि मेरो कर्म हो होइन। काठमाडौँ जस्तो ठाउँले मलाई धेरै कुरा, म जस्तो एउटा सामान्य परिवारको मान्छे काठमाडौँ आएर काठमाडौँले मलाई धेरै कुरा दिएको छ, किनकि मैले यत्रो प्लेटफर्म दिएको छ होइन। काठमाडौँ सहर त मेरो लागि त यहाँभन्दा अर्को जति नै ठुलो सहर पनि मेरो लागि काठमाडौँ बराबर केही पनि हुन सक्दैन उपत्यका जस्तो
काठमाडौँ सहरको कुरा गर्नुभयो, अब उता भिजा लागेन, त्यसपछि काठमाडौँ सहरमा अब तपाईँले आफ्नो दैनिकी त अगाडि बढाउनु पर्यो, जीवन धान्नको लागि सबैभन्दा पहिले के गर्छु भन्ने सोचले कहाँ जानुभयो?
होइन। चिनजान त मेरो साथीहरूसँग थियो नै होइन। अनि त्यसपछि म दोहोरी साँझमा काम गर्न थालेँ नि त केही समयमा।
हजुर।
अनि एक दुईजना पर्वतकै कलाकार
दोहोरी साँझमा काम गर्दा सुरुमै गीत गाउनुभयो?
सुरुमा कहाँ गीत गाउनु पाउँछ, पाउँदैन, त्यति बेला पाइँदैन थियो।
गाह्रो थियो होला है त्यति बेला?
अहिले त अब मतलब राम्रो प्रतिभालाई अगाडि ल्याउनुपर्छ भन्ने छ। त्यति बेला चाहिँ हाम्रो पालामा त्यस्तो थिएन कि दिँदैन थिए।
गाह्रो थियो है छिर्नलाई नै।
हामीलाई दोहोरी साँझमै काम गर्नै गाह्रो थियो त्यो बेला होइन।
हजुर।
एक दुईजना सिनियर कलाकारहरू हुन्छन् नि जो लिड गरिरहेको फ्रन्टमा बसेर, उहाँहरूले हामीलाई चाहिँ सम्भवतः माइक छुनै नदिने त्यस्तो पनि थियो कि दोहोरी साँझमा थियो।
है?
तर आज चाहिँ किन छैन भने आज प्रतिभालाई अगाडि ल्याउनै पर्छ भन्ने सबैको मानसिकतामा बस्यो त्यो। हाम्रो पालामा त्यस्तो थिएन। पहिला त सुरुमा मैले मादल सादल त्यति पर्फेक्ट पनि होइन, म मादल बजाउने गर्ने पनि काम गरेँ होइन।
हजुर।
त्यस पछाडि पछि पछि प्रतिभा हो फुट्दै त जान्छ नै होइन।
हो हो हो।
त्यसो पानी चाहिँ माथि परेपछि बग्ने तलै हो भने जस्तो होइन।
हो।
प्रतिभा त बिस्तारै बिस्तारै आफूलाई जे जसले गाली गरे पनि जे भने पनि देखाउनु मन लाग्छ नि त।
हो नि।
मैले पनि आफ्नो त्यो कर्महरू गर्दै अगाडि बढेँ। त्यस पछाडि आएका गेस्टहरूले पनि ल फलानालाई गीत गाउनु लगाएँ भन्ने होइन, त्यसले गर्दा त्यसरी म अगाडि अगाडि तानिएँ। त्यस पछाडि म दोहोरी साँझमा धेरै पनि काम त गर्ने, 3-4 वर्ष चाहिँ म भुलेको हो दोहोरी साँझमा।
हजुर
अनि त्यस पछाडि मलाई चाहिँ प्रोफेसनल रूपमै मलाई चाहिँ गायक भनेर म चाहिँ गीत गाउन थालेँ क्या।
हजुर हजुर।
स्टुडियोबाट मैले अवसर पाउन थालेँ। जस्तै बेलुका दोहोरी साँझमा पहिला, अहिले चाहिँ बरु अहिले कस्तो छ, म आफू पनि अलिक बसाइ टाढा भएकोले गर्दा दोहोरी साँझ डुल्न पाउँदिनँ होइन।
हजुर हजुर।
पहिला चाहिँ हाम्रा भनौँ न सिनियर दाईहरू जो अहिले चर्चित हुनुहुन्छ, एरेन्जरहरू, गायकहरू, सङ्गीतकारहरू दोहोरी साँझ बेलुका एकचोटि सर घुम्ने चाहिँ चलन थियो कि त्यो बेला।
पहिला चाहिँ हजुर चलन थियो।
अनि त्यो ठ्याक्क मैले गाएपछि जस्तै सङ्गीतकारले देख्यो, एरेन्जरले देख्यो भने दाईहरूले ल ल ल गीत गाउनु दिनुपर्छ भन्ने खालको एउटा कुरा त्यस्तो आउँथ्यो कि।
त्यसरी अघि बढ्नुभयो।
हो त्यसरी अवसर आएँ। मैले रत्नबानिया दाईलाई पनि बिर्सन, अहिले स्वर्गीय भइसक्नुभयो दाई, रत्नबानिया दाई हुनुहुन्न त भनौँ न, भौतिक शरीर यहाँ नभए पनि दाईलाई धेरै धेरै सम्झन्छु।
हजुर हजुर।
दाईले मलाई धेरै सपोर्ट गर्नुभएको छ रत्नबानिया दाई। दाईलाई मैले जीवन त बिर्सन्न पनि। र जीवनमा मैले गीत गाएर 500 रुपियाँ पारिश्रमिक दाईकै हातबाट लिएको मैले 500 रुपियाँ गरेर।
ए हजुर, के गीत रेकर्ड गरेर? पहिलो गीत थियो?
पहिलो गीत त होइन, तर पारिश्रमिक चाहिँ पहिलो थियो।
हजुर। ए हजुर हजुर।
पहिलो गीत त थिएन, मैले सुरुमा आफ्नै गीत गाएको एउटा गीत थियो। अनि 500 रुपियाँ पारिश्रमिक पाएँ म त्यो दिन। म बस्ने यता अनामनगर साइड, पुतली सडक साइडतिर, बेलुकाको चाहिँ कथा। त्यहाँ त मसँग पैसा थिएन त्यो दिन, भाडा चाहिँ कति 5 रुपियाँ लाग्थ्यो कि जस्तो लाग्छ माइक्रोमा।
हजुर हजुर।
अनि साट्न माया लाग्यो कि मलाई त्यो, 500 रुपियाँ मात्रै भयो मसँग होइन।
500 रुपियाँ।
अनि त्यो यो साट्नुभन्दा पैदल जानुपर्छ भनेर बालाजुबाट यहाँ अनामनगरसम्म पैदल राति बेलुका।
कहाँदेखि हिँड्नुभयो? ओहो। अब पहिलो पटक गीत रेकर्ड गर्नुभयो भन्नुभयो, त्यो गीत याद छ?
हजुर
त्यति बेला रेकर्ड गर्दाको अनुभव सुनाउनुहोस् न, कस्तो थियो? सुरुमै गीत रेकर्ड गर्न जानुभयो अथवा कसैले तपाईँलाई प्रस्ताव राख्नुभयो, के थियो?
हजुर। होइन, त्यो बेला सुरुमा त स्टार्टिङमा हामीले आफैले गर्नुपर्छ, आफ्नो प्रतिभा देखाउन त मेरो प्रतिभालाई मैले देखाउनुपर्छ, मैले लगानी गर्ने।
हजुर।
हामी त्यति बेला सस्तो थियो, यस्तो थिएन, आज 20 वर्ष पहिलाको कुरा हो होइन, सस्तो थियो। अलि सस्तो सस्तोमा हामीले कटा यसो जोडजाड गरेर हामीले चाहिँ पैसा जोडेर एकजना जीवी गतराज भन्ने एकजना मामा पर्ने हुनुहुन्छ क्या, उहाँ पनि पर्वतकै हो।
हजुर।
उहाँहरूले गीत लेख्नु भएको थियो एउटा, के छ हालचाल सुनभन्दा महँगो मायाको रहेछ जिउडालो भन्ने। अनि गीत त गर्न बिबी दाइले एरेन्ज पनि गरिदिनु भयो, सबै ठिकै भयो, मैले गाउने फाइनल पनि छ।
हजुर।
अनि पुतली सडकमा एउटा स्टुडियो थियो, त्यहाँ चाहिँ गीत रेकर्ड पनि गर्ने भनेर सबै भयो, फिमेल भर्सन पनि हामीले राख्यौँ, भोकल पनि राख्यौँ।
हजुर।
मलाई गाउने बेला दिँदैनन् त फेरि भित्र जान, यदि मिठो गीत मिठो भयो राजु परियारले गाउनुपर्छ भन्छन्, समस्या।
ल। हजुर हजुर।
अनि यो हुन्न, म एकचोटि त्यसो भने म भित्र जान्छु, यो म आफ्नो तरिकाले रफ म त अडियो हुन्छ नि पहिलाको, त्यो अडियोमा राख्नको लागि पनि म गाउँछु नि त, एकचोटि दिनुहोस् न भनेर अनुरोध एकदमै अनुरोध गरेपछि भित्र जान दिनुभयो। अनि सरासर गाएँ मैले। अनि गाइसकेपछि ल जस्तो हुन्छ यही राखौँ भने जबरजस्ती जिद्दीले नै यही राखियो।
त्यति बेला फेरि राजु परियारले गाइसकेपछि गीत चाहिँ एकदम हिट हुन्छ।
राजु परियार दाई अब उहाँलाई धेरै मन पराउने, अहिले पनि छ दाईको क्रेज त त्यस्तै छ, अझ बढी छ।
छ। ओहो।
त्यो बेला त झन् त्यस्तो आवरमा हुनुहुन्थ्यो दाईलाई, एक महिना कुर्नु पर्थ्यो राजु परियार दाईलाई होइन।
हजुर।
अनि मैले गाउनु पाइनँ भने त मेरो सपना त टुट्यो सबै होइन, म स्टार्टिङमै यस्तो हो भने जसरी पनि गाउनुपर्छ भनेर त्यहाँ चाहिँ एकदमै उहाँलाई अनुरोध गरेपछि त्यस पछाडि मैले गाएँ।
हजुर।
कृष्ण परियार दिदीले मैले गाएको थिएँ, अनि बिसाइडमा लक्ष्मी नेउपाने दिदी र मैले गाएको थिएँ। अनि त्यो गीत राम्रो भन्दा पनि जे होस् सबैतिर जसले सुन्नुभयो नयाँ केटा आएछ भन्ने पनि भयो। त्यस पछाडि मैले प्रोफेसनल रूपमा गाउन थालेको। अनि त्यो गीत झर्ना सङ्गीत रत्नबानी दाइले डिस्ट्रिब्युसन गरिदिनु भएको थियो कि।
ए हजुर हजुर।
हामी धेरै कम्पनी खोज्यौँ, धेरै कम्पनीले कसैले गीत ननिकालिदिएर त्यहाँ पुगेका थियौँ।
गाह्रो थियो है त्यति बेला, कम्पनीले नयाँ कलाकारलाई चाहिँ प्राथमिकता दिँदैन थियो।
गाह्रो थियो एकदमै, जसले पनि राजु परियारको स्वर हालेर लिएर आइज भन्ने होइन, त्यो त चान्सै छैन, किनभने त्यो आफ्नो एउटा ड्रिम छ, एउटा उद्देश्य लिएर आइरहेको छु भनेको। अनि अर्को एउटा सँगै एउटा कम्पनी थियो, 4 महिना हो कि 5 महिना जति त्यो डबिङ भन्ने हुन्थ्यो कि के ड्याट हो कि के भन्ने, अनि उहाँले राखेर लास्टमा निकालिदिन्न भनेर फालिदिनु भयो कि, मतलब हामीलाई दिनु फिर्ता दिनुभयो।
हजुर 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 हजुर।
रत्नबानी दाइले एक वचनमै उहाँले निकालिदिनु भयो कि त्यो गीत, दाइको त्यो गुण पनि भयो।
हजुर।
अनि प्रोफेसनल रूपमा मेरो आवाज चाहिँ दाइकैबाट मलाई चाहिँ नि होइन ल भाइ यस्तो स्वर छ यसलाई गाउन ल भनेर पनि गरिदिनु भयो। दाइप्रति धेरै ऋणी छु।
यहाँले त्यो गीत रेकर्ड गर्नुभयो होइन, त्यसपछि तपाईँ प्रोफेसनल रूपमा अघि बढ्नुभयो, तर हामीले सरसर्ती हेर्दाखेरि जस्तो गीत तपाईँका निस्के होइन, अनि गीत बजे, तर कुलेन्द्रविक चाहिँ को हो भनेर चिन्न त अलिक गाह्रै भयो होला नि यहाँलाई।
हजुर हजुर।
कुन चाहिँ गीतले चाहिँ तपाईँलाई क्लिक भयो जस्तो लाग्छ?
त्यो त्यस पछाडि पश्चिम पूर्वको अब फेरि भेट कहिले होला र दुईवटा ध्रुवको भन्ने गीत बजारमा आयो। त्यो विमलराज छेत्री दाईले भाका बनाउनु भएको थियो, दाईलाई पनि सम्झन चाहन्छु।
हजुर।
यो गीत उत्तरगङ्गा क्यासेट सेन्टर भन्ने थियो, त्यो बेला चाहिँ उहाँले त्यहाँको टिमले यो गीतलाई डिस्ट्रिब्युसन नन्दु शिरिष दाईलाई पनि सम्झन चाहन्छु। यति बेला त्यो कालखण्डमा मलाई चाहिँ निकै माया गरिदिनु भएको थियो नन्दु शिरिष दाईले।
हजुर।
दाईलाई पनि सम्झन्छु, विमल दाईलाई पनि सम्झन्छु। यो गीतबाट चाहिँ म अझ अझ भनौँ न, यो गीत रेकर्ड गरेर म बहराइन गएको थिएँ।
हजुर।
पश्चिम पूर्वको गीत रेकर्ड गरेर 2-3 महिना बस यस्तो थियो।
के प्रोग्रामको लागि जानुभएको थियो?
त्यहाँ दोहोरी साँझमै काम गर्न भनेर गएको थियौँ हामी, दोहोरी साँझ बहराइनमा फर्स्ट टाइम 2006-7 तिरको कुरा हुनुपर्छ यो।
ए हजुर हजुर।
अनि यहाँ यो गीत एकदम राम्रो चल्यो कि पश्चिम पूर्वको।
हजुर।
अनि राजु परियार दाईले टाइमै नदिने, ए साइडको लागि त राजु परियार, बी साइडको लागि म चाहिँ भएँ कि। त्यस पछाडि यति माग भयो कि म दिनकै 8वटा, 5वटा, 3टा, 4वटा, दुईवटा त म दैनिकै गाउँथेँ।
ए हजुर हजुर।
कहिलेकाहीँ त्यसरी पनि गाएँ कि मैले। अब फेरि पैसा कति कमाउनु भयो भन्नु होला, त्यो खासै त्यो बेला म भन्दैछु, त्यो बेला पैसाको कुरा पनि आएन।
होइन मैले
मलाई गीत गाउनु दिनुभयो, मैले पैसाको त्यता पनि गइनँ, तर जति दिनुहुन्छ म त्यतिमै खुसी भएर निस्केँ।
हजुर।
कसैले दिनुहुन्थ्यो 2000, 2500, 3000 पनि दिनुहुन्थ्यो होइन, कसैले 500 हो, कसैलाई मसँग छ भने 1000 1500 खाजा खुवाएर पनि म आएँ। मलाई खुसी लाग्यो, मैले काम गरिरहेको छु, यसको प्रतिफल कुनै दिन पाइन्छ भन्ने थियो।
हजुर।
आज जे प्रतिफल नै भनौँ यसलाई, म ठिकै छु, राम्रै छु।
आफ्नो गीत चाहिँ अब रेडियोमा आफैले सुन्दाको दिन सम्झिनुहोस् न, कस्तो भएको थियो?
अब यो अहिले त अब सामान्य नै जस्तो पनि, अब त्यो बेलाको घटना एउटा छ, चौतारी कार्यक्रम भन्ने त मलाई याद छ कि छैन होइन।
अहिले त सामान्य, त्यति बेलाको कुरा। छ छ छ।
म चौतारी कार्यक्रम गीत गाउन काठमाडौँ आएपछि त्यहाँ एकदमै 1 महिना 1.5 महिनादेखि पालोमा आउनुपर्ने के, युक्त गुरुङ दाई हुनुहुन्थ्यो, पाण्डव सुनुवार होइन, बमबहादुर कार्की दाईहरू, थुप्रै दाईहरू हुनुहुन्थ्यो।
ओहो।
म त्यहाँ एकचोटि गएँ, मैले पालो लगभग मागेँ, पालो मागेर एकचोटि गाएँ। गाएपछि त्यो गीत रेकर्ड त्यहाँ भयो, भएपछि म सुन्नको लागि भने घर गएँ कि गाउँ।
यहाँ रेकर्ड गरेर अनि
म कति मूर्ख रहेछु मान्छे, रेडियो सुन्न गाउँमा गएको थिएँ कि म।
हजुर।
अनि सुनेँ, अनि सबैजना गाउँको होइन वल्तिर पल्तिर बसेर रेडियो सुन्यो, त्यो खालको त्यति क्रेजी त्यो। अब त्यो क्षणको त कुरै नगर्नुहोस्, जीवनमा त्यति खुसी कहाँ मिल्छ र।
हजुर।
त्यो खुसी त अहिले त हामीलाई आउँदै आउँदै आउनै सक्दैन कि त्यो खालको त्यो आनन्द, त्यो खुसी।
ओहो।
अब यहाँबाट रेकर्ड भयो, अब 10-8 दिनपछि बच्चा गीत भनेपछि म गाउँमा गएको, यो दिन बच्चा भन्ने हो नि त।
हजुर।
रेड नेपाल आउनु पनि मलाई सजिलो भयो।
हजुर।
एकजना मामा हुनुहुन्थ्यो त्यहाँ आर्मी, म उता गेटमा त हामीलाई जाने कुरा भने यता मामालाई कन्ट्याक्ट गरेपछि यताबाट भित्रभित्रैको बाटो जाने।
हजुर।
अनि पछि मैले धेरैचोटि गएँ रेड नेपालमा त्यो चौतारी कार्यक्रममा, किनभने म आउँदैछु है त्यहाँ भोजराज काफ्ले दाईलाई चिनेँ मैले, दाई एकदम माया गर्नुभयो, दाई म गाउँछु नि आज भनेपछि सबैभन्दा सुरुमा पालो दिइहाल्ने मलाई, धेरैचोटि गाएँ मलाई।
ए हजुर हजुर।
त्यो क्षणको कुरा नगर्नुहोस्, तपाईँले एफएमको कुरा, रेडियोको गीतको कुरा गर्दाखेरि त्यो आयो।
हजुर।
त्यति आनन्द जीवनमा न अहिले आउँछ न आएको थियो भनौँ न, त्यस्तो खालको खुसी आएको थियो।
हामी कुराकानी कति रमाइलो भइरहेछ, मलाई पनि यहाँको बारेमा कति धेरै कुरा जान्ने मौका मिलेको छ। अब हामी ब्रेकतिर जाने बेला भइसकेको छ, तर त्योभन्दा अगाडि चाहिँ मलाई एकदम सुन्न मन लागेको गीत होइन, जुन गीतले चाहिँ म आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ कुलेन्द्रविश्वकर्मा भनेर मलाई त्यो गीतले अझै धेरै नोटिस गराएको, नजाऊ है सानो पँधेरीमा सुन्न मन लागेको छ।
हो नि, यो त हामी धेरै पछि आएपछि प्रहलादजी अनि बसन्तजी हामी जोडिएर गरेको काम हो। त्योभन्दा पहिला नि गरेको छौँ, तर यो हाम्रो मेरो मात्रै होइन, यो प्रहलादजी बसन्तजीको जीवनको अनि मेरो जीवनकै एउटा त्यो हामीलाई एउटा गीत सङ्गीतमा टर्निङ पोइन्ट नै हो।
बसन्ती, ओहो। टर्निङ पोइन्टै हो यहाँहरूको। हजुर हजुर।
हामी तिनजनाकै हो, मेरो मात्रै होइन। यो त बसन्तजीलाई मैले यहीँबाट भने, प्रहलादजीलाई नि भने, तिनजनाकै टर्निङ पोइन्टको गीत हो यो।
हजुर हजुर।
हुन्छ, यसमा पनि विष्णु माझीले गाउनुभएको छ फिमेल भर्सन चाहिँ।
हो हो।
हे हिँडे सानो ख्याल गरी गरी काँडा बिज्लान् ती कोमल पाउहारी, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
साँच्चैकै साह्रै मिठो गीत। हामी फेरि कुराकानी गर्नेछौँ। अहिलेको लागि कार्यक्रम ई सेलेब्समा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम ई सेलेब्स र कार्यक्रम ई सेलेब्समा आज हामी कुराकानी गरिरहेका छौँ तपाईँले अति नै मन पराउनु भएको, तपाईँको मनमुटुमा बस्न सफल लोकप्रिय लोक तथा दोहोरी गायक कुलेन्द्रविश्वकर्मा। उहाँसँगको कुराकानी मलाई एकदम रमाइलो लागिरहेको छ। तपाईँलाई के कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै भन्न सक्नुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अघि हामीले नजाउँ है सानो सुन्यौँ है, एकदम चल्यो, यहाँहरूको तिनैजनाको टर्निङ पोइन्टको कुरा गर्नुभएको थियो।
हजुर,
त्यसपछि पनि यहाँहरू तिनजनाको सहकार्य भएर धेरै गीतहरू आए है बजारमा।
हो, त्योभन्दा पहिला हामीले एउटा मेरो आफ्नो गीत गरेका थियौँ, मेरो आफ्नो सोलो एल्बम जस्तै जोगीको विषयमा झल्को लाग्दा तिम्रो भेग माग्दै आउनेछु मायाको त्यसैमा।
हजुर। ए हो त, हो त, अँ अँ अँ
यो सुरुको गीत चाहिँ बसन्त, प्रहलाद र कुलेन्द्र भएर गरेको गीत हो।
हजुर,
अनि यो गीतबाट हाम्रो चाहिँ नि साङ्गीतिक यात्रा सुरु भएको।
यात्रा सुरु भयो। अँ
त्यस पछाडि बिचमा हामीले अहिले यहाँ जलजलासम्म आइपुग्दाखेरि होइन, त्यो बिचमा धेरै कामहरू प्रहलाद, कुलेन्द्र, बसन्त भनेर काम हामी धेरै काम गरेका छौँ।
आइसक्यौँ, हो हो, त्यही त।
अहिले बाहिर कहिले काहीँ जाँदा तपाईँहरूको जोडी फुट्या हो भन्नुहुन्छ, होइन हाम्रो जोडी मलाई लाग्छ हामी काम गर्न सकुन्जेलसम्म गीत सङ्गीतमा हामी गीत सङ्गीतमा जोडिन्छौँ। यदि काम गर्न सकेनौँ गीत सङ्गीतमा, भनौँ न त्यो अवस्था उमेरले त्यहाँ पुऱ्यायो भने हामी हृदय हाम्रो सधैँभरि जोडिरहने साथीहरू हौँ हामी, प्रहलाद, बसन्त, कुलेन्द्र भनेर।
अब नजाउँ है सानो पँधेरीमा पछि धेरै यहाँका गीतहरू आए, जस्तो डाँडै फुर्के सल्लो, रुमाल हल्लाइ हल्लाइ, त्यसपछि अन्य धेरै गीतहरू चर्चामा रहेका हुन्, नरहेका होइनन्।
हजुर हजुर,
तर जब सालको पात टपरी आयो त्यसपछि चाहिँ कुलेन्द्र विकलाई फेरि अर्को टर्निङ पोइन्ट मिल्यो भन्ने धेरैको धारणा पनि छ। तर जति पनि लोकगीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ धेरैलाई त हजुरको बारेमा सबै थाहा थियो, तर सालको पातले चाहिँ यस्तो गर्यो कि कतिले चाहिँ ए कुलेन्द्र विक हुनुहुन्छ भनेर पनि यो गीतले नोटिस गर्नुभयो कि जस्तो लाग्यो। तपाईँले त्यस्तो फिल गर्नुभयो कि भएन?
हो हो, किन नमान्नु, लोकले भनेको कुरा कहिले झुटो हुँदै हुँदैन होइन।
हो है?
यत्रो जसले हामीलाई माया गर्छ उहाँहरूले त मेरो बारेमा त नराम्रो भन्दै भन्नुहुन्न। मेरो जीवनमा हो सालको पातले मेरो लागि त यस्तो एउटा सिँढी बनाएर ल्यायो नि, त्यो गोल्डन सिँढी, त्यो त म स्वीकार्छु उहाँहरूले जे भन्नुभयो। मैले इन्डस्ट्रीमा मेरा साथीभाइहरूले जस्तै मिडियाकर्मी साथीहरू तपाईँ हामी सबैले चिनेका थियौँ होला, तर सालको पात आइसकेपछि एउटा गीतबाटै परिचित भएँ म। त्यो त
मान्छे व्यक्ति पनि गीत मात्र नभएर व्यक्ति पनि अझै धेरै है,
होइन, हो सत्य कुरा हो यो। मेरो जीवनमा त सालको पात थिएन भने केही पनि थिएन जस्तो लाग्छ अहिले।
जबकि अगाडिका गीतहरू त्यति चलिसकेका थिए, त्यति चर्चामा थिए, त्यतिले मन पराउनु भएको थियो।
हो हो थिए हो नि।
यस्तो पनि हुँदो रहेछ है कुलेन्द्रजी।
त्यो त्यही त नि के मान्छेलाई थोरै थोरै मिठो पनि खाँदै गयो भने लास्टमा कुनै बेला अलिकति बढी मिठो भयो भने सबै ती पुराना मिठोहरू सबै हामीले बिर्सेर त्यही लास्टमा खाएको मिठो नै सम्झिन्छौँ नि हामीले भने जस्तै होला।
अलि बढी मिठो।
अब मैले काम त धेरै नै गरेँ, 20 वर्ष गरिसकेँ मैले काम इन्डस्ट्रीमा होइन। तर उहाँहरूलाई चाहिँ त्यो लाग्नु पनि स्वाभाविक हो, किनकि हामीले जिब्रोले स्वाद पाउँछ जस्तै गीत सङ्गीतमा नै एक खालको टेस्ट आउँछ नै। तर मलाई सालको पातसँग जोडिएर काम गरिसकेपछि त्यो टेस्टले सबैको मन जित्यो अनि त्यो टेस्ट नै उहाँहरूले सम्झन लायक भयो।
हजुर हजुर।
यही नै भन्न चाहन्छु। अहिले पनि फेरि पनि धन्यवाद बसन्त थापा, जसले मेरो मित पनि हुनुहुन्छ, उहाँले त्यस्तो उहाँको सङ्गीत हो।
हजुर, सङ्गीत उहाँको है,
नवराज पन्त अमेरिकामा हुनुहुन्छ, फेरि हामी काम गर्दैछौँ, नवराज पन्त, म र बसन्त थापा, हामी तिनजनाले अहिले रिसेन्टली अब केही समयमा आउँदैछ हाम्रो गीत।
शब्द। ओहो, कस्तो खुसीको कुरा सुनाउनु भयो।
हजुर
अनि अब हाम्रो दर्शक श्रोतालाई पनि अलि बढी आशा अनि अलि बढी अपेक्षा हुन्छ होला, किनभने सालको पात यति धेरै चर्चामा आयो, तपाईँहरूलाई पनि चुनौती हुनसक्छ, किनभने यो गीत हिट भइसकेपछि फेरि अर्को गीत ल्याउँदाखेरि चाहिँ अलिक बढी चुनौती हुन्छ जस्तो लाग्छ।
हजुर, हो हो, डेफिनेटली हजुर पक्का होइन, एकदमै यो एउटा काम सफल भइसकेपछि अर्को काम कस्तो गर्ने भन्ने विषयमा त धेरै गाह्रो हुने रहेछ होइन। त्यो हामीले भोगेर आएछौँ।
हो हो हो।
हामी एउटा काम गर्दैछौँ, अपेक्षा हाम्रो जस हामीले काम राम्रो गर्ने अपेक्षा गरेर मेहनतका साथ आएका छौँ। अब हेरौँ के हुन्छ, हामीले चाहिँ छिटै गर्दैछौँ हामीले एउटा काम।
के हुन्छ? ल, एकदम सफलताको शुभकामना छ।
हस्, धन्यवाद।
सालको पात जसरी दर्शक श्रोताले रुचाउनु भएको छ, अझै त्योभन्दा मिठो परिकार तपाईँहरूले खान पाउनुहोस्, हाम्रो तर्फबाट शुभकामना।
हस्, thank you, thank you.
सालको पातलाई यतिखेर सम्झिन चाहन्छौँ, जस्तो त्यो गीत तपाईँहरूले जतिखेर सृजना भयो, जतिखेर तपाईँले गाउनुभयो, त्यति बेला सोच्नु भएको थियो र यति धेरै मन पराउनु होला भनेर सोच्नु भएको थियो?
हजुर,
किनभने त्यसभन्दा अघिका गीतहरू पनि नचलेका होइनन्, चलिरहेका थिइन्, तर यति धेरै चर्चामा आउला भनेर।
त्यस्तो अपेक्षा पनि होइन, अब सङ्गीत हो, अपेक्षा त थोरै धेरै त हुन्छ नै। हाम्रो आफ्नो कर्ममा लागेपछि एउटा बिरुवा रोपेपछि यसले यति फल त देला नि त भन्ने अपेक्षा हुन्छ।
हजुर।
भलै बिचमा किरा फट्याङ्ग्रा केही लागेन भने होइन, यति होला नि भन्ने अपेक्षा हुन्छ।
हजुर।
तर यो जुन एउटा सफलतामा हाम्रो सालको पातले सफलता दियो, मलाई मात्रै होइन, बसन्त थापा, नवराज पन्त, विष्णु माझी होइन, आशिष विरल, शिव विक, मरिस्को पोखरेल, सबैलाई नि अब त्यहाँ जोडिएर क्यामेरा नै खिच्ने नै क्यामेराम्यान पनि सालको पातमा खिचेको हो भन्ने एउटा ब्रान्ड बन्यो।
दियो।
सबैलाई जोडिएर त्यो एउटा अपेक्षा थिएन होला, तर पनि त्यसले सफलता दियो। अब
भिडियोमा यहाँले नायिकालाई राख्नु भएको थियो होइन?
हामीले त्यस्तो पनि नायिकालाई राखेका थियौँ।
गाह्रो भएको थियो होला नि नायिकालाई अप्रोच गर्न, के कस्तो थियो कहानी सुनाउनुहोस् न हामीलाई।
यो कहानी रमाइलै छ यसको पनि। कस्तो भने हामीले अर्कै नायिकालाई अप्रोच गरेका थियौँ अनि उहाँको गीत पनि पठाइयो हामीले।
हजुर हजुर।
एक महिना जति उहाँ व्यस्तताको कारणले होल पनि भयो गीत। त्यस पछाडि उहाँले पछि गीत खासै मन परेन भनेर उहाँबाट यस्तो प्रतिक्रिया आइसकेपछि जसरी 2-3 दिनमा भिडियो गर्नु छ, भिडियो गर्नै पर्छ, शिवविकालाई जो हुन्छ मान्छे एउटा खेलाउनु पर्यो भनेर भनेपछि उहाँले मरिस्का पोखरेल, हाम्रो त यस्तो कि अब त उहाँ त एज अ लक्की पर्सन हो कि हाम्रो लागि पनि।
ओहो हो। हजुर। हजुर हजुर।
मरिस्काजी आउनुभयो, जोडिनु भयो हाम्रो टिमसँग। साँच्चीकै मरिस्का पोखरेल मैले आफ्नो गीतमा होइन सालको पातमा जति राम्री अरूमा देखेकै छैन, साँच्चीकै सुहाउनु पनि सुहायो।
हजुर हजुर।
यसको श्रेय शिवविक दाईलाई जान्छ, किनकि उहाँले त्यो अनुसारको गेटअप पनि गुनियो चोली दिएर साह्रै राम्ररी बनाउनु भएको छ। र अर्को लक्की पर्सन हाम्रो सालको पातमा जोडिनु भएको छ पृथ्वी थकाली दाई, दाईलाई पनि यहाँ चाहिँ सम्झन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु।
ए सुरुमा गीत रिलिज भइसकेपछिको माहौल कस्तो थियो? तपाईँ कतिको आतुर हुनुहुन्थ्यो, के थियो?
म यहाँ थिइनँ नि, म यहाँ थिइनँ, गीत रिलिज हुने बेला म अमेरिका थिएँ।
ए ए हजुर हजुर।
यहाँ रिलिज गऱ्यौँ वैशाख एक, सरी वैशाख भनेछु, असोजको 1 गते गीत रिलिज गऱ्यौँ।
हजुर।
म बाहिरै थिएँ, अमेरिका थिएँ, कार्यक्रमको सिलसिलामा गएको थिएँ। खासै होइन टिकटकसम्म त सालको पातले नै हो क्या टिकटकलाई, मलाई थाहा थिएन त्योभन्दा पहिला टिकटक छ भन्ने पनि थाहा थिएन।
ए ए हजुर हजुर।
एकजना साथीले यहाँबाट फोन गर्नुभयो, तेरो गीत त यहाँ त टिकटकमा, यो टिकटक भनेको चाहिँ के रहेछ भने मैले होइन।
हजुर।
अनि युट्युब त थाहा थियो मलाई होइन, टिकटक भनेको के रहेछ भने अनि ए यो त एप डाउनलोड गर्नुपर्छ, यस्तो हुन्छ, यस्तो यस्तो भएपछि टिकटकमा धेरैले बनाएको छन् सालको पात, कस्तो बनाएको छन् भनेर उसले क्लिप के खिचेर पठाउने होइन।
युट्युब त थियो। पठाएको।
अनि पछि टिकटक मैले धेरै पछि उस गरेँ, यहाँ आएर बनाएँ होइन। म चाहिँ बाहिर थिएँ, आउँदा नेपाल आएमा अब यस्तो खुसी मिलिरहेछ होइन, एउटा टिमलाई खुसी मिलिरहेछ सालको बाजालाई। म अमेरिका अब केही समय छुट्याएर म चाहिँ फर्किहालेँ कि तिहारको बेलामा आएको थिएँ म होइन।
हजुर।
ओहो यहाँ नेपालमा आउँदा जताततै भैलो खेलेको बेला थियो होइन, जताततै सालको पात बजिरहेको थियो। यति खुसी लाग्यो, यति खुसी लाग्यो। त्यस पछाडि अब कसरी व्यक्त गर्ने होइन, असाध्यै साँच्चै खुसी लाग्यो। अनि एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा मलाई यहाँ नेपाल आएको छ भनेपछि बोलाउनु भयो, त्यहाँ पनि गएँ होइन। अनि असाध्यै खुसी लाग्यो, सबैले खुसी, त्यो यस्तो पिकारमा अब बिस्तारै चढ्दै थियो कि सालको पात।
हजुर।
त्यो खुसी यति खुसी कि अब अनि विदेशतिर पनि जताततै सालको पात बज्न थाल्यो होइन। म नेपाल आएको थिएँ, एकदम खुसी लाग्यो अनुसार।
त्यही त, गीत हिट भइसकेपछि कसले गाएको, कसको शब्द, कसको सङ्गीत त त्यो सबैले हेर्न थाल्नुभयो नि त है।
बल्ल होइन, त्यस पछाडि गीत हिट भएपछि कसले बनायो त्यो यस्तो गीत, कसले गायो त्यो यो गीत, के छ त यसमा भनेर त त्यो त खोज्नुभयो।
अनि पहिलोपटक सालको पात अब हिट भइसकेपछि यहाँले प्रोग्राममा होइन आफ्नो प्रस्तुति दिँदा कहाँ दिनुभएको थियो, कस्तो थियो सुनाउनुहोस् न।
म सुरुमा त गएको बाल्टिमोरमा गएको थिएँ मैले, हाम्रो नवराजजीसँगै, नवराजजी हिट होइन स्टार्टिङ थियो।
ए उतै गाउनुभएको थियो? हिट भइसकेपछि? ए भर्खर सुरु भएको थियो रिलिज भएर।
म चाहिँ यो म बाल्टिमोर हो, अर्को एउटा स्टेटमा गएको थिएँ म, एरिजोना भन्ने स्टेटमा गएको थिएँ त गीत गाउन।
हजुर
अनि अब नयाँ गीत रिलिज त भयो, मलाई गाउन डर लाग्यो कि मान्छेले फेरि मन पराउँदैन कि भनेर म ट्र्याक प्ले नगरिकन मैले स्टप राखेँ कि त्यो गाइनँ कि मैले सुरुमा चाहिँ नयाँ गीत कसरी गाउनु होइन, कसरी मन पराउँदैन होला मान्छेले भनेर म पुरानो ट्र्याक गाएर।
ए मान्छेलाई
अनि बाल्टिमोर चाहिँ जबरजस्ती भनौँ न, त्यो नवराज पनि भएको भएर ल दुईजनाले गाउनुपर्छ भनेर त्यहाँ गएको, मान्छेले इन्जोय गर्नुभएको थियो। त्यो नेपाल आएपछि यहाँ भीमारमा एउटा कार्यक्रममा बोलाउनु भयो।
ए हजुर हजुर।
अनि 2-3 दिनपछि हो क्या, म आएको 2 दिनपछि हुन्छ भने अनि म यहाँ माइक्रो चढेर कार्यक्रममा गएँ।
ए माइक्रो चढेर जानुभएको थियो?
अब के मलाई माइक्रो चढ्न के हुन्छ,
होइन, त्यस्तो भन्न खोजेँ होइन, कलाकारलाई त बोलाउँदा अर्गनाइजरले हुन्छ नि, अब हुन्छ नि सबै आउने जाने व्यवस्था, प्लेनको टिकट होइन, त्यहाँ होटल, त्यस थिएन त्यति बेलासम्म पनि थिएन।
मलाई त्यस्तो व्यस्त थिएन, मलाई केही पनि थिएन, मलाई केही थिएन।
अँ
मलाई कार्यक्रम भन्नुभयो हुन्छ, म किनभने बाहिरबाट आएको थिएँ, कुलेन्द्र उतै बस्छ भन्ने खालको हल्ला थियो, आएको छु होइन। अनि बोलाउनु भयो, म माइक्रो चढेँ बिहानको कार्यक्रम, अनि गएँ।
हजुर हजुर
गीत गाडी पनि बजाएको थियो त्यति बेला पनि सालको पात है।
हजुर हजुर।
अनि म झरेँ, अनि त्यस पछाडि उहाँहरू लिन त आउनु भएन, फेरि त्यहाँबाट फेरि केही व्यवस्था गरेर म फेरि त्यो कार्यक्रमसम्म गएँ, कार्यक्रम गरेर फर्केर आएँ।
अँ ओहो, कतिपटक जति गीत गाउनुभयो त त्यो चाहिँ?
त्यहाँ चाहिँ मैले सुरुमा त त्यहाँ त 2-3 चोटि गाएँ क्या, तर एकचोटि पोखरामा चाहिँ 8 चोटि गएको छु।
8 चोटि?
8 चोटि रेकर्ड नै हो यो।
ओहो। अँ
अब मैले अब गाउन सक्दिनँ, म गाउनै सक्दिनँ, म बोल्नै सक्दिनँ भनेपछि होस् भनेर चाहिँ नि उस गरेको छु।
त्यही गीत 8 चोटि
त्यो 8 चोटि एउटै मात्रै गीत गाएर निस्क्या हो म। यो रियल घटना हो, मैले ढाँटे होइन क्या।
है?
मान्छेले त्यति मन पराउनु भयो कि सालको पातलाई।
तपाईँलाई जहाँ माइक्रोमा जानुभयो नि तपाईँ, त्यो ठाउँमा फेरि जानुभयो कि भएन?
पछि त गएँ,
अँ त्यति बेला व्यवस्था भयो फेरि।
त्यति बेला सबै व्यस्त भयो, सब व्यवस्था भयो।
कस्तो लाग्छ कुलेन्द्रजी ती दिन सम्झँदा के?
अब रमाइलो लाग्छ, किन भन्दा होइन मसँग अर्को कलाकार पनि जानुभएको थियो, उहाँ चाहिँ एरोप्लेनमा व्यवस्था थियो।
अँ ए पहिलो चाहिँ ए पहिलोचोटि तपाईँ माइक्रोमा जाँदा?
पहिलोचोटि जाँदा म माइक्रो चढेँ, उहाँ चाहिँ एरोप्लेनमा जानुभएको रहेछ। उहाँलाई लेक साइडमा होटल व्यवस्था सबै थियो।
अँ
अनि म चाहिँ गएँ, गीत गाएँ, म भोलिपल्ट फेरि जता जानुपर्ने गएँ होइन। जस उमेरको हिसाबले उहाँ जुनियर नै हो, धेरै जुनियर नै हो। कलाकारितामा त को अगाडि को को पछाडि भन्ने कुरा हुँदैन।
हजुर।
कलाकारितामा भनेको हिजो आएको कलाकारको पनि सबैले मन पराइदिएपछि त्यो जुनियर भनेर पनि भने उमेरको हिसाबले चाहिँ उहाँ जुनियर।
ए
अनि म गीत गाएँ, अरे उहाँलाई चाहिँ सब व्यवस्था थियो, म चाहिँ माइक्रोमा चढेर फेरि फर्केर आएँ। अहिले आएका भाइ बहिनीहरू त साह्रै लक्की हो नि, होइन त?
है, त्यही त।
मैले यहाँ अघि अस्ति फोटाहरू पनि देखिरहेको छु, एउटा मौसममा 2-4वटा गीतहरू हिट भएर होइन, भनौँ भर्खरै इन्ट्री गरेका नयाँ हाम्रो प्रतिभाहरूलाई त्यो जस्तो ऊर्जा, त्यो जस्तो हौसला के होला त भन्नुहोस् त।
हो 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 हो।
गाउँबाट टप्प एउटा साथीभाइहरूले, पत्रकार साथीहरूले टिपेर ल्याउनुहुन्छ, त्यो चर्चा देशैभरि विदेशमा समेत चर्चा। त्यस पछाडि कार्यक्रम आउँछ, डक्क बुद्ध एयर यति एयरलाइन्स चढेर चाहिँ नि कार्यक्रममा जानुहुन्छ, त्यो सानै अर्कै छ। हाम्रो पाला त्यस्तो होइन, हामी त यहाँबाट तमघास, गुल्मी तमघास पनि माइक्रोमा चढेर गएको छौँ यहाँबाट होइन, त्यो रिङ्गाटा लाग्दै उल्टी गर्दै गइरहेछौँ होइन, कति गाह्रो थियो।
आहा, घुमाउँदै घुमाउँदै है। अँ
अहिले आउने नयाँ कलाकार भाइ बहिनीहरू त धेरै भाग्यमानी। हामी त प्लेन चढ्नु भनेको त धेरै अहिले कति भयो र, 2, 4, 5 वर्ष त भयो नि। अहिले सामान्य कलाकारलाई पनि, मतलब कलाकार सामान्य होइन कि स्ट्रगल भर्खरै गर्दै गरेकालाई पनि टिकट आउँछ, अर्गनाइजरले गर्नुहुन्छ कि, त्यो राम्रो कुरा पनि हो, किन भन्दा हेल्थको लागि पनि राम्रो भयो, थकान भएन, यस्तो छ, राम्रो छ
कति हरेक कुरालाई सरल रूपमा लिनुहुँदो रहेछ होइन। यहाँको कुरा सुन्दा त्यस्तै लाग्यो कि अब हुन्छ नि मैले यत्रो गरेँ भन्ने छैन यहाँलाई होइन, यो पनि जीवनको यात्रा हो भन्ने सोचिरहनु भएको छ।
त्यस्तो त
यतिखेर सालको पात सुन्न मन लाग्यो, किनभने धेरैले मन पराउनु भएको गीत, तर सायदै लाग्छ नेपाली लोकगीत सङ्गीतको यो इतिहासमा होइन, यो गीतले पनि एउटा इँटा थप्नलाई यति ठुलो योगदान दिएको छ। अब यसपछिका आउने गीतहरू कस्ता हुन्छन् त्यो हेर्न बाँकी नै छ। अहिले यतिखेर सुन्न चाहन्छु।
हुन्छ। म एक अन्तरा गाउँछु। मैले नवराजजीलाई पनि सम्झन्छु, बसन्तजीलाई, विष्णुमाजी, सबैलाई सम्झन्छु। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बरै सालको पातको टपरी हो नि, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लैको।
वास्तवमै यति मिठो गीत छ कि यो गीत साँच्चैकै सुन्ने बित्तिकै के ननाच्ने मान्छे होइन, ननाच्ने मान्छे पनि उठेर नाचौँ नाचौँ लाग्छ, कहिले झन्झट लाग्दैन यो गीत सुन्दा।
अच्छा,
त्यही भएर पनि होला युट्युबमा पनि दर्शकले यति धेरै माया दिनुभएको छ, लगभग 10 करोड त पुग्न लागिसक्यो है,
हजुर, पुग्न लागेछ।
खुसी लाग्छ है।
असाध्यै खुसी लाग्छ यो कालखण्डमा, यो यात्रामा पाएको भोलि पाइन्छ पाइँदैन थाहा छैन, तर अब यो मेरो जीवनकै सबैभन्दा ठुलो, मैले सोच्दै नसोचेको धेरै कुराहरू मैले हातमा पाएँ। यत्रो सफलता, दर्शक श्रोताको माया होइन, जीवनमा पाउनुपर्ने एउटा कलाकारले पाए जस्तो लाग्छ। तर अझै प्रेम गर्नुपर्छ मलाई दर्शक श्रोताले होइन, तर मैले गर्न पर्ने धेरै कुराहरू छ र मलाई दर्शक श्रोताले यति धेरै माया दिनुभएको छ कि त्यो मैले कल्पना पनि गर्न सक्दिनँ।
हाम्रो जस्तो मायाको कुरा गरिरहँदा कतिपय कलाकारहरू नेपाली साङ्गीतिक क्षेत्रमा, चाहे लोकगीत क्षेत्रमा होस्, चाहे पप, आधुनिक धेरै क्षेत्रमा अनि अभिनयकै क्षेत्रमा हुनुभएका कलाकारहरू दर्शक श्रोताको माया पाउँदा पाउँदै पनि कति साथीहरू विदेशमा स्थापित भएर बस्नुभएको छ, विदेश जानुभएको छ होइन।
हजुर हजुर,
तपाईँलाई माया त दिइरहनु भएको छ दर्शक श्रोताले, तपाईँको सोच छ कि छैन विदेश बस्छु भने?
हो
किनभने तपाईँलाई त बिचमा त होइन अमेरिकै बस्न लागेको कि क्या हो कुलेन्द्रविश्वकर्मा भन्ने कुराहरू पनि नआएको होइन नि त।
हो हो, होइन मलाई त कस्तो भने यहाँ देश भले अहिले हाम्रो गरिब त गरिबै होला होइन, देशको अवस्था अलिकति राजनीतिक अवस्था अस्थिर छ, त्यो पनि एउटा पीडा छ। हामी सबैले छोडेपछि देशमा को रहन्छ त नि होइन? हामीले गीत गाउने मान्छेले छोड्यो होइन, गीत बजाउने मान्छेले छोड्यो, के तपाईँहरू बोल्ने मान्छेहरू मिडियामा बोल्ने मान्छे छोड्नुभयो, देश त रित्तो त हुँदैछ नि त होइन। त्यसले गर्दा पनि सकेसम्म हामीले देश छोड्नुहुन्न, किनकि देश बाहिर रहेका साथीभाइहरू पनि आउनुहुन्छ आफ्नो देश हो फर्केर।
ओहो
परिस्थिति त्यस्तै छ, त्यसको पनि यहाँ बस्न जस्तो छैन होइन, दिन हत्या, हिंसा, बलात्कार, अत्याचार होइन, यस्तो ससाना कुराहरू, हस्पिटलमा गयो भने राम्रो उपचार छैन, त्यो एकदमै अस्थिरता छ देशमा।
ओहो
अब यो राजनीतिक रूपमा पनि अस्थिरता देख्नु भएको छ।
ओहो
नयाँ नेतृत्व आउला, अलिकति केही भयो भने ती कुराहरूलाई सुशासनमा लानु होला होइन।
होला भने
त्यसो हुने बित्तिकै देश सानो छ, यो देशलाई विकास गर्नको लागि, यस देशमा सुशासन स्थापना गर्नको लागि त सजिलो त सजिलै हो नि। हामी एउटा कर्ममा लागेका छौँ, हामीले सफलता पाएछौँ भने देशको सुशासनमा लागेका मान्छेहरू, वर्षौँदेखि लागेका मान्छेहरूलाई अनुभव छ, यसलाई सुशासनमा राख्नुपर्छ, देशलाई चाहिँ विकास गर्नुपर्छ, बाटाघाटा बनाउनुपर्छ, उद्योग कल कारखाना स्थापना गर्नुपर्छ, हस्पिटलहरू बनाउनुपर्छ, शैक्षिक स्तर उकास्नुपर्छ भन्ने कुरा त थाहा पक्कै पनि त होला नि त।
होला होला।
यिनै यिनै कुराहरूबाट मान्छे एकदमै निराश भएर त देश छोडेर बाहिर गएको हो नि होइन।
हो हो विकल्प केही नदेखेर।
नत्र आफ्नो देश छोड्न रहर कसलाई छ र? यहाँ एयरपोर्टमा आउँदा हेर्नु त खुसी कति छ, विदेश बसेर आउनेहरू साथीभाइहरू कति होइन, दिदीबहिनीहरू, आमा बुवाहरू कति खुसी हुँदै आउनुहुन्छ।
हो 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 भनेपछि कुलेन्द्रजीलाई छैन
अहिले ल मेरो त्यस्तो छैन, परिस्थिति त्यस्तै आयो, अब यहाँ बस्नै सकिएन भने त
विकल्प केही भएन।
त्यो भयो भने अब तपाईँ हामी सल्लाह गरौँला। तर अहिले मेरो त्यस्तो खालको त्यस्तो योजना चाहिँ छैन। के भन्ने, यो देश जसरी हुन्छ सुशासन हुनुपर्छ, हामीले छोड्नुहुन्न देशलाई। हामी बस्यौँ भने सबै अहिले बाहिर भएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू फेरि फर्कन त यहीँ नै हो नि त, आउनुहुन्छ नि त। त्यो रेमिटेन्सले कति देशलाई कति सहज छ भन्नुहोस् त होइन।
हो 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 हो
गाउँमा चाहिँ नि प्राइभेट बाटाहरू लगिदिनु भएको छ पिच गरेर होइन, घर ठुल्ठुलो डाँडा काँडामा रिसोर्टहरू पनि खोलिदिनु भएको छ बाहिरको मान्छेहरू विदेशतिर बसेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यो पनि त राम्रै हो नि।
हो हो
त्यो रेमिटेन्सले हाम्रो देशै चलिरहेछ भन्ने हामीले सुन्छौँ दैनिकी, त्यो पनि त राम्रै हो। तर आफ्नो देशमा फर्काउनुपर्छ सबैजना, हामी यो देश सुशासनमा रहनुपर्छ भन्ने लाग्छ मलाई।
कति राम्रो कुरा गर्नुहुन्छ। यति राम्रो कुरा गर्ने मान्छेलाई बेला बेलामा घमण्डी छ रे भन्ने आरोप चाहिँ किन लाग्छ?
बेला बेलामा होइन, जहिले पनि लाग्छ।
किन लाग्छ त?
खै अब म आफैलाई अचम्म लाग्छ। सुरु सुरुमा घमण्ड भन्दा पनि अलिकति त्यो उमेर अवस्थाले त्यही होला, तर मलाई घमण्डी भन्ने पनि साथीहरू मेरै साथीहरूले हो, फेरि अरूले होइन।
ए हजुर, किन भन्यो होला जस्तो लाग्छ भने तपाईँले कहिलेकाहीँ एनालाइसिस त गर्नुभएको छ होला नि, निहाल्नु भएको छैन किन भन्यो होला नि भनेर?
म यस्तो हो, म घमण्डी त होइन, म अन्याय चाहिँ सहन सक्दिनँ। त्यो अन्याय समग्र कलाकारप्रति परेको अन्यायलाई ए भनेर बोलिदिने मान्छे चाहिँ म पनि बोल्न हचकचाउँदिनँ।
हजुर
एकजना महिला हुनुहुन्छ, म महिला हुनुहुन्थ्यो हाम्रो, अहिले त दिदी पनि अमेरिका हुनु, सिर्जना बिरै थापा, जो कलाकारलाई परेका अत्याचार अन्यायलाई यसरी बोलिदिनुहुन्थ्यो नि, उहाँलाई पनि घमण्डी भनेर भयङ्कर भन्थेँ, मैले सुन्थेँ कि।
हो हो हो
तर जुनसुकै होस् न, कलाकारितामा लागेको मान्छेलाई अत्याचारै भन्नु त बोल्नुपर्छ है, किनभने हामी यो क्षेत्रमा छौँ होइन, हामी अब जुनियरलाई परे पनि बोल्नुपर्छ, सिनियरलाई परे पनि बोल्ने कुरामा बोल्नुपर्छ भन्ने लाग्ने।
पर्छ पर्छ।
तर हाम्रो साथीभाइहरू कतिपय साथीहरू त्यहाँ अब यहाँ पनि सबै राम्रो साथीभाइहरू कहाँ छन् त नि, चम्चे छन् नि त, यसलाई घमण्डी भन्नुपर्छ, कार्यक्रममा गयो भने एसीवाला रुम नभई सुत्दैन भनिदिनुपर्छ। अब म लुम्खुमा गाउँमा जन्मिया मान्छे कहाँबाट एसी नै चाहिन्छ त मलाई?
त्यही त।
छ सुविधा भने त देऊ न भन्ने हो नि।
हो, भएको सुविधा त
अब सुविधा भएको ठाउँमा गयो भने त खोज्नु स्वाभाविकै त हो नि। अनि म चाहिँ गुल्मीको एउटा डाँडा चाहिँ नि गाउँमा गएर म एसीवाला रुम नभए सुत्दिनु भनौँला त, भन्छु त। जहाँ भने त्यही रात रात कटाउनु पाए उठेर हिँड्नौला भन्ने हुन्छ नि त। त्यो हाम्रै साथीभाइहरूले मलाई घमण्डी भन्छन्, अहिले पनि भन्छन्, सबैभन्दा चाहिँ घमण्डी छ यो, यस्तो भन्छ, रेट यसो भन्छ।
हजुर।
एउटा कलाकारले चलेको बेलामा राम्रो रेट लिइदिएर राम्रा कार्यक्रममा, जस्तै पैसा गाउँमा विकट गाउँमा कार्यक्रम कसैले गर्न खोज्नुहुन्छ, त्यहाँ पैसाको अलि अभाव छ भने त्यहाँ म मेरो गुरुको 12 टक्का भनेर बस्नु होइन नि।
हो हो हो
तिनैले कलाकार जसले चाहिँ विकट गाउँ गाउँमा रेडियोबाट गीत सुनेर हामी कलाकार भएका हौँ, त्यहाँ जान्छु कि म।
हो हो।
अहिले पनि त्यस्ता सामान्य कार्यक्रममा जाँदा म चाहिँ पैसामै रोकिएको, तर पैसा आउने ठाउँ छ, हामीलाई एक्सपोज मतलब प्रस्तुत हामीलाई देखाएर मलाई हामीलाई हामी किन्ने त हो नि, हामीलाई बेचेर पैसा कमाउने ठाउँ छ भने त आफूले पनि पैसा लिनुपर्छ है साथीहरू भन्ने मानसिकता मेरो होइन।
त्यो त अधिकारको कुरा हो नि।
म त्यही हो भन्ने, मेरो त्यस्तो के अब त्यहाँ 4 लाख 10 लाख 5 लाख 2 लाख भनेर कहाँ रेट भनेका छौँ र हामीले भन्दैन।
हजुर।
तर हाम्रै साथीभाइहरूले यो घमण्डी पनि मलाई अहिले पनि भन्छ, तर भन्छन् साथीहरूले। तर मलाई हृदयले जसले बुझ्छ नि, घमण्ड त मसँग छँदै छैन भन्छु कि म।
हजुर हजुर।
मसँग झनक्क हुँला साथीभाइहरूलाई चित्त बुझ्दैन, ए त खराब रहेछस् भनौँला, घमण्डी हुन्थे म खराबै हुन्थेन, कन्ट्रोभर्सीमा आउँथेँ होला, घमण्ड देखाउँदै हिँड्थेँ होला। र घमण्डी मान्छे कन्ट्रोभर्सीमा आउनै पर्थ्यो त, खै त म कहिले आउँदैन। म अचम्म लाग्छ साथीभाइहरूले मलाई अहिले पनि सुनाउँछन्, त्यसमा आपत्ति पनि छैन, जसले जसरी चिन्छ चिन्छ, तर म त्यस्तो घमण्ड छैन मसँग।
हजुर।
म जस्तो सिम्पल कलाकार इन्डस्ट्रीमा म त साह्रै सिम्पल मान्छे हो, अर्को छ भन्ने पनि लाग्दैन मलाई। कलाकार एउटा गीत चलेपछि हाइफाई मैले हामीले पनि देखाएका छौँ, बोलीचाली एउटाले फोन उठाउँदैन अर्काले फोन उठाएको पनि देखाएका छौँ हामी।
हो हो हो।
त्यो त व्यस्तताले पनि होला, त्यसलाई अन्यथा नल्याऊ। मेरो आधा रातमा पनि फोन उठ्छ, कामको फोन, अब मेरो अर्काले फोन पनि उठाउँदैन होइन। चाहिँ अनावश्यक कुरा गरेर चेलीबेटीसँग फोनमा त्यो पनि म सुन्नु खराबै हुन्थ्यो, घमण्डै हुन्थ्यो नि त, म तथा नै बोल्नुपर्ने हो त, त्यो पनि सुन्नु भएको छैन भने म घमण्डी चाहिँ होइन, मलाई घमण्डी बनाइएको यसरी बुझ्नु पऱ्यो।
हो हो हो। ठिकै छ। अब मानिसको आफ्नो सोच है, हामीले त्यो सोचको पछि लागेर पनि सक्दैनौँ होइन।
त्यही त।
अब कुलेन्द्रजी यहाँ हुनुहुन्छ भनेपछि हामीले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, जसको यहाँ उपाध्यक्ष हुनुहुन्छ होइन, लगभग कार्यकाल एक वर्ष पनि पुगिसकेको छ।
हजुर,
कस्तो लागिरहेछ, के कस्ता कामहरू अगाडि बढिरहेका छन्?
धेरै अहिले कस्तो भने राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठानले अस्ति 23औँ वार्षिक आफ्नो उत्सव पनि मनायो होइन।
मनायो। हो।
अब आजसम्म 23 वर्षबाट आजसम्मको हिस्ट्रीमा अहिले पाएको अध्यक्ष पनि साह्रै उत्कृष्ट अध्यक्ष पाएको छ प्रतिष्ठानले, रिता थापाजी।
हजुर
उहाँको नेतृत्व गर्ने शैली, उहाँको कार्यकौशलता होइन, हिजोको अनुभव र संस्थासँग जोडिएका अनुभवहरू धेरै कुराहरू असाध्यै राम्रो बनाउँदै ल्याउनु भएको छ। उहाँले धेरै कुराहरू गर्नुभएको छ रिता थापाजीले। नियमित बैठकहरू भयो, साथै संस्थागत प्रशिक्षणहरूदेखि लिएर होइन धेरै कुराहरू एकदमै एकदमै राम्रो गर्नुभएको छ। संस्थालाई एउटा उचाइमा पुर्याउनको लागि रिता थापाले बिगार्ने त हामीले कल्पना गर्न सक्दैनौँ पक्का पनि, तर सफल कति बनाउन सक्नुहुन्छ हामी छौँ।
हजुर हजुर हजुर।
उहाँले अहिले पाएको यो कार्यकाल पनि असाध्यै उत्कृष्ट कार्यकाल सदस्यता, उहाँको परिवार, उहाँले उत्कृष्ट परिवार पाउनु भएको छ। फेरि सबै 101 बजारमा गीत सङ्गीतमा चलेको नाम, चलेको प्रतिष्ठा कमाएका कलाकारहरूको जमघट पनि छ। उहाँलाई एक वर्ष पुरा गरेको छ। घुम्ती बैठक विभिन्न ठाउँमा गर्नुभएको छ, अहिले तपाईँहरूलाई पनि थाहा छ। त्यो घुम्ती बैठक त्यहाँ गएर गर्नु मात्रै होइन, त्यहाँ जाँदाखेरि त्यहाँको प्रतिष्ठानसँग जोडिएका साथीभाइहरू, त्यहाँका कलाकर्मीलाई, त्यहाँको चाहिँ नि कलाप्रेमीलाई पनि एउटा ऊर्जा हुने काम हो। यो पनि असाध्यै सराहनीय काम गर्नुभएको छ।
हजुर।
यी विविध कुराहरूले गर्दा अहिलेको अध्यक्ष साँच्चीकै यसरी खट्नु भएको हुन्छ नि उहाँ संस्थामा। मैले यसरी खट्ने अध्यक्ष नि देखाएको थिइनँ। यो त सोसियल संस्था हो, सामाजिक संस्था हो, तपाईँको फुर्सद हुँदा मात्रै त्यहाँ पुग्ने हो।
हजुर, त्यही त हो नि।
तर उहाँ चाहिँ यसरी लाग्नु भएको छ नि यो संस्थालाई जसरी हुन्छ कलाकार हक हितको बारेमा सामान्य कलाकारलाई अप्ठ्यारो साह्रो पर्दा पनि उहाँलाई सबैभन्दा छिटो चाहिँ नि उहाँले आवाज सुनिदिनुहुन्छ, त्यो नै ठुलो कुरा हो। हिजो रमेश विजी दाई हुनुहुन्थ्यो, बद्री पङ्गेन दाई, चन्द्र शर्मा दाई, दुर्गा रायमेजी दाई, पुरुषोत्तम नेउपाने दाई, हेर्नुहोस् त्यो दिग्गज मान्छेहरूले नेतृत्व गर्दै आउनु भएको छ।
हो हो।
र आजको उहाँहरूले जसरी नेतृत्व गर्नुभएको थियो, आज रिता थापाले गर्दा पनि त्यो अभाव चाहिँ छैन एकदमै।
छैन। र साँच्चैकै भन्यो भने यो संस्थाले एउटा कलाकारलाई अझ मजबुत बनाएको छ है, हामीले देखेको कुरा पनि त्यही हो।
पक्का पक्का।
र नेपाली लोकगीत सङ्गीतको संरक्षण सम्वर्धनको लागि धेरै कामहरू भइरहेको छ र अझै बढी हुनुपर्छ भन्ने हाम्रो पनि इच्छा हो। अझै धेरै सफलताको शुभकामना, यहाँहरूको यो कार्यकाल अझै सफल रहोस्।
धन्यवाद धन्यवाद।
जसरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालमा यहाँ उपाध्यक्ष हुनुहुन्छ, अब अर्को कुरा गर्नुपर्दा पर्वत समाज सङ्घको चाहिँ यहाँ अध्यक्ष पनि हुनुहुन्छ है, यो पनि एकदम क्रियाशील देखिरहेको छु मैले, के के हुँदैछ?
हजुर। हाम्रो हो नि, जस्तो यसको संस्थापक अध्यक्ष कस्तो पन्त हुनुहुन्छ होइन, अनि अहिले चाहिँ म छु।
हजुर।
यो 2062-63 सालमा खोलेको संस्था कलाकारहरूको, हामीले हाम्रो पर्वत कलाकार समाज 62-63मा खोलेको संस्था हो।
आहा।
सम्भवतः यहाँ अहिले प्रतिष्ठानभन्दा पछि समाज, कलाकार समाज भनेर जिल्लाले खोल्ने पहिलो संस्था जिल्ला पनि हो कि कलाकार, यो पर्वत जिल्ला।
ओहो। आहा। हजुर।
विमला छेत्री दाईलाई अध्यक्ष बनाएको, अन्त त्यस पछाडि उहाँ चाहिँ कार्यव्यस्तताले उहाँले चाहिँ निरन्तरता दिन पाइएन।
आहा। आहा।
एकदम क्रियाशील छ, किनभने संस्था यो सामाजिक संस्था हो। हेर्नुहोस्, यसले फुर्सद हुँदा साथीभाइहरूका दुःख सुख सुन्ने एउटा साझा चौतारी पनि हो यो संस्था भनेको, सामाजिक संस्था भनेको।
हजुर।
साह्रो गाह्रो अप्ठ्यारो पर्दा खुसी बाँड्ने, खुसी हुँदा खुसी बाँड्ने, दुःख हुँदा दुःख बाँड्ने एउटा साझा चौतारी हो यो सामाजिक संस्था हो। जसरी हुन्छ यो अहिले चाहिँ अब एउटा पर्वतमा हामीले चाहिँ एउटा सामान्य एउटा केही न केही पर्वतमा हाम्रो पनि कन्ट्रिब्युसन रहनुपर्छ जिल्लामा। हामी कलाकार मात्रै होइनौँ, हामी समाजका लागि पनि केही गर्नुपर्छ भनेर हामी चाहिँ लागेका छौँ।
हजुर। एकदम खुसी लाग्छ। गायन क्षेत्रबाट, साङ्गीतिक क्षेत्रबाट दर्शक श्रोताको मन जितिरहनु भएको छ र एउटा सामाजिक संस्थामा लागेर पनि धेरै कुरा दिनुपर्छ है भन्ने उद्देश्यले अघि बढिरहनु भएको छ। यसमा सफलता मिलोस्, हाम्रो तर्फबाट शुभकामना छ।
धन्यवाद धन्यवाद।
कुलेन्द्रजी, यति धेरै कुराकानी गर्न मन छ नि होइन, तर समयभित्र हामी बाँधेका छौँ, के गर्नु है।
हजुर,
अब त्यही भएर यो अधुरो रहेको कुरालाई चाहिँ हामी अन्य दिनमा फेरि पुरा गर्नेछौँ।
3 महिनापछि गरौँ है।
हुन्छ हुन्छ। अहिलेको लागि चाहिँ जाँदा जाँदै एउटा गीत तपाईँलाई गाउन मन लागेको होइन, हुन त मलाई तपाईँका सबै गीतहरू मनपर्छन्, तर तपाईँलाई गाउन मन लागेको यतिखेर एउटा गीत सुनाइदिनुहोस् न।
हजुर, पक्का मैले शिव हमालजीसँग धेरै सहकार्य गरेको छु, शिव सुवेदी अनि एकनारायण भण्डारी दाईसँग।
हजुर
त्यो एकनारायण भण्डारी दाईले सँग सहकार्य गरेको एउटा गीत छ कि
हजुर।
झिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियौ हातैमा मलाई सालको पातैमा। यो गीत मैले जहाँ गाउँदा नि, जहाँ जाँदा नि गाउँछु कि, मजा नि लाग्छ यो गीत।
यहाँ पनि सालको पात यहाँ पनि आयो, तपाईँलाई फाप्ने रहेछ है।
सालको पात त एकदमै हो, एकदमै सालको पात एकदमै हो नि, हो नि,
यो गीत पनि एकदम चर्चामा भएको थियो नि, धेरैले मन पराउनु भएको थियो है। अब नछुटौँ भन्दा पनि छुट्नुपर्छ, मैले अघि भनिसकेको छु, हामी अधुरो रहेको कुरालाई अन्य दिनमा पुरा गर्नेछौँ।
सुन्नुपर्छ पक्का।
कार्यक्रममा आइदिनु भयो, जुन रूपमा नेपाली साङ्गीतिक क्षेत्रमा एउटा छुट्टै स्थान बनाएर अघि बढिरहनु भएको छ, दर्शक श्रोताको मन जितिरहनु भएको छ, अझै धेरै सफलता मिलोस्, हाम्रो तर्फबाट यही शुभकामना छ।
तपाईँको यो हिट कार्यक्रममा मलाई पनि बोल्ने अवसर, कुराकानी गर्ने अवसर पाएँ। तपाईँले मलाई मात्रै भन्नुभयो अघि चाहिँ नि जवान देखिनु भएको छ, तपाईँ जहिलेसुकै युवती देखिनु भएको छ। धन्यवाद छ है।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
कार्यक्रम ई सेलेब्सबाट अहिले भने हामीले बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर साथको लागि तपाईँ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद छ। नमस्कार।